हुन्छ, रेकर्डिङ सुरु भयो, सुरु गरौँ म्याडम।
हजुर, धेरै जस्तो मेरो इङ्ग्लिसमै नै हुन्छ होला है।
हजुर।
So don't mind. मैले एउटा एकदमै छोटो प्रेजेन्टेसन त नभनौँ, तर मैले एउटा चार्ट जस्तो भेटाएर तपाईँहरूलाई प्रेजेन्ट गर्न खोजेको छु है। सो त्यो अनि प्लस एउटा दुईवटा डिफ्रेन्ट काइन्ड्स अफ वेबसाइट्स र मैले अहिले करेन्टली आरमा के काम गरिरहेको छु त्यो पनि सेयर गर्छु। सो त्यसको लागि म अहिले स्क्रिन सेयर गर्छु है त। तपाईँहरूले मेरो स्क्रिन देख्नुहुन्छ सर?
आइरहेछ म्याडम, हजुर, आइरहेछ।
ए हजुर, ओके, गुड। हामीले यो सेसनलाई हल्का इन्टरेक्टिभ पनि बनाउन खोजौँ है त, मिल्छ भने स्टुडेन्ट्सहरू प्लिज इन्टरेक्ट गर्नु।
ए हुन्छ म्याडम, हुन्छ।
म स्टुडेन्टहरूले गरेनन् भने सर तपाईँ इन्टरेक्ट गरिदिनु। खै त, ओके। सो आज म तपाईँहरूलाई साइन्टिफिक मेथड भनेको के हो र evidence based approach to research चाहिँ कतिको इम्पोर्टेन्ट छ भनेर प्रेजेन्ट गर्न जाँदैछु है। सो फर्स्टमा चाहिँ कन्टेन्ट एकचोटि खर्र हेरिहालौँ। सो मैले फर्स्टमा साइन्टिफिक मेथड भनेको के हो भनेर तपाईँहरूलाई बुझाउँछु। त्यो चाहिँ अलिकति बढी थियोरिटिकल छ। त्यसपछि चाहिँ रियल वर्ल्ड इक्जाम्पल, दुईवटा रियल वर्ल्ड इक्जाम्पल भन्छु। एउटा चाहिँ हाम्रो नेपालको एकदम लोकल इक्जाम्पल, अनि अर्को चाहिँ अलिकति वाइडर ठुलो सायद साइकोलोजीमा पनि रेलेभेन्ट हुने इक्जाम्पल दिन्छु। अनि लास्टमा चाहिँ मेरो अहिले करेन्टली केमा काम गरिरहेको छु र त्यो डेटालाई चाहिँ भिजुअलाइज गर्दाखेरि कस्तो देख्छ भनेर इक्जाम्पल दिन्छु। प्रहलाद सरले मलाई डिफ्रेन्ट काइन्ड्स अफ प्रोग्राम्सहरू कसरी युज गर्न सकिन्छ भनेर इक्जाम्पल दिन सक्नुहुन्छ भनेर सोध्नु भएको थियो। डिफ्रेन्ट काइन्ड अफ प्रोग्राम चाहिँ अनफर्चुनेटली मैले युज गर्दिनँ, मैले युजली are नै युज गर्छु होइन। सो आरमा चाहिँ मैले कसरी भिजुअलाइज गर्छु भनेर तपाईँहरूलाई देखाउँछु। कोडहरू चाहिँ एक्ज्याक्टली देखाउँदिनँ, त्यो अलिकति कन्फ्युजिङ र कम्प्लेक्सै हुन्छ, तर त्यसबाट आएको ग्राफ्सहरू कस्तो देखिन्छ त्यो चाहिँ नि इक्जाम्पल गरेर देखाउँछु है त। सो फर्स्टमा हामी सबैजना यहाँ साइन्टिस्टहरू छौँ। उप्स, नेक्स्ट आयो कि आएन? आयो। ओके, सो फर्स्टमा चाहिँ हामी साइन्टिस्ट भएको भएर what is science भनेर फर्स्टमा बुझ्नुपर्छ है। सो यो साइन्स काउन्सिलले चाहिँ के भनेको छ, कसरी डिफाइन गरेको छ भने science is the pursuit and application of knowledge and understanding of the natural and social world following a systematic methodology based on evidence भनेको छ। त्यो भनेको चाहिँ अब science is the practice where we get to know and understand our world है। It helps us explain and understand the phenomenon that happen in our natural and our social world. र यसको चाहिँ नि अलमोस्ट स्टेप बाई स्टेप जस्तो मेथोडोलोजी छ that is based on evidence है। एभिडेन्स भनेपछि चाहिँ नि true hard real world data. So यसको यो फर्स्टमा स्टेप बाई स्टेप चाहिँ के छ भनेर हेरौँ। सायद तपाईँहरूले यो साइन्टिफिक मेथड भनेर पढिसक्नु भएको छ, बट इन केस पढिसक्नु भएको छैन भने चाहिँ यो एज अ साइन्टिस्ट एकदमै नै इम्पोर्टेन्ट, यो एकदमै नै इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा हो। सो बेसिकली हामीले साइन्सबाट चाहिँ नि रिलायबल नलेज कसरी निकाल्छौँ त भनेर है। सो बेसिकली फर्स्टमा हामीले के देख्छौँ भने एउटा अब्जर्भेसन हुन्छ। हामीलाई इक्जाम्पल कसैले यहाँ कुनै खालको अब्जर्भेसनको इक्जाम्पल कसैले दिन सक्नुहुन्छ? हुँदैन भने म दिउँला। सो let's say हामीसँग दुईजना बच्चाहरू छन्, एकजना चाहिँ स्कुल गएको छ बच्चा, अर्को चाहिँ स्कुल गएको छैन। र उनीहरूको डिफ्रेन्समा हामीले के देखाएको छ भने एकजना बच्चा चाहिँ अलिकति क्लेभर छ, अर्को चाहिँ नि खासै त्यस्तो क्लेभर छैन, इक्जाम्पल है। सो हामीले त्यो अब्जर्भ गर्यो, अब्जर्भ गरेपछि चाहिँ नि हामीले कुनै न कुनै एउटा क्वेसन फर्मुलेट गर्न थाल्नुपर्छ। So for example we can say बच्चा A who goes to school is more clever than बच्चा B because he goes to school भनेर। अब यो क्वेसन फर्मुलेट गरेपछि हामीले युजली चाहिँ नेक्स्ट स्टेप के हुन्छ भने हाइपोथेसिस बनाउन थाल्छौँ है। अब त्यो चाहिँ नि युजली it's scientific method चाहिँ हामी स्कुलमा लर्न गर्ने साइन्टिफिक मेथड हो। हामी अहिले अलिकति युनिभर्सिटी लेभलमा आइपुगिसकेपछि चाहिँ नि यसमा बिचमा स्टेप के हुन्छ भने अहिले करेन्टली चाहिँ हाम्रो के के नलेज छ त है, त्यसमा हेर्छौँ। अब त्यसमा हामीले यो स्टेप चाहिँ हाम्रो लिट्रेचर रिभ्यू भन्ने स्टेप हुन्छ है। सो यो स्टेपमा खरर हेर्दाखेरि यदि हामीले आन्सर पायो भने नाइस, ग्रेट, आन्सर पायो। बट let's चाहिँ हामीले हाम्रो आन्सर पाएनौँ अथवा पार्सल मात्र, अलिकति हाफ मात्रै आन्सर पायौँ भने then we move on to the next step. हामीले चाहिँ हाम्रो नलेज भएको र हाम्रो आफ्नो क्वेसनलाई चाहिँ कम्बाइन गरेर एउटा हाइपोथेसिस बनाउँछौँ। त्यो हाइपोथेसिस चाहिँ नि हामीले अब टेस्ट गर्न खोज्छौँ। त्यो टेस्ट गर्दाखेरि हामीले एउटा एक्सपेरिमेन्ट डिजाइन गर्छौँ ल है त। सो let's चाहिँ हामीले यो दुईजना बच्चाहरूलाई चाहिँ उनीहरूको क्लेभरनेस चाहिँ स्कुलमा गएर क्लेभरनेस भएको भनेर हाम्रो एक्सपेरिमेन्ट बनाउँदाखेरि चाहिँ लेट्स चाहिँ दुइटै बच्चालाई चाहिँ फर्स्टमा हामीले टेस्ट गऱ्यौँ, उनीहरूको क्लेभरनेसको समहाउ हामीले लेट्स चाहिँ आइक्यू टेस्ट दियौँ or any kind of other cognitive test दियौँ। अनि त्यसपछि चाहिँ त्यो दोस्रो बच्चालाई पनि स्कुलमा पठाइदियौँ रे let's say होइन, पठाइदियौँ। अनि पछि फेरि उनीहरूको टेस्ट फेरि लियौँ। अनि सेकेन्डचोटि लिँदाखेरि चाहिँ नि त्यो जुन स्कुल नगएको बच्चा चाहिँ उसको टेस्ट इम्प्रुभ भयो अरे because he attended school होइन। सो यस्तै गरी हामीले एक्सपेरिमेन्ट डिजाइन गरेर डेटा कलेक्ट गरेर एनालाइज गरेर चाहिँ रिजल्टहरू निकाल्न थाल्छौँ। र यही तपाईँले जुन यो ग्राफमा देख्न सक्नुहुन्छ, हाम्रो हाइपोथेसिस सपोर्ट भयो भने चाहिँ we can repeat the design, the experiment होइन। यदि हाम्रो हाइपोथेसिस सक्सेसफुल भएन भने चाहिँ नि फेरि back to the board, question, literature review, improve the question, improve your hypothesis गरेर चाहिँ यही प्रोसेसमा गर्दै गर्छौँ है। अनि एट सम पोइन्ट चाहिँ नि हामीसँग इनफ रिजल्ट्स हुन्छ अथवा इनफ एभिडेन्स हुन्छ कि we can decide to report on our results है। When we are confident enough that when we have repeated this process, हामीले अगेन एन्ड अगेन यो प्रोसेस रिपिट गर्दाखेरि सेम सेम नै आन्सर आइरहेछ अथवा हाम्रो हाइपोथेसिसलाई चाहिँ कन्टिन्युड सपोर्ट आइरहेछ भने चाहिँ then finally we report this result. अब रिजल्ट रिपोर्ट गरेपछिको नेक्स्ट कुरा के छ भने अब एउटा साइडमा चाहिँ नि ल हामीले यस्तो यस्तो रिजल्ट निकाल्यौँ भनेर पुरा मिडियामा गएर सेन्सेसनलाइज गरेर हेडलाइन्स कोही कोहीले निकाल्छन् होइन, but that is not the point of science है। सो हामीले यो हाम्रो आफ्नो साइडबाट चाहिँ नि कन्टिन्युस डेटाबाट निकालेर रिजल्ट निकालेपछि चाहिँ हामीले हाम्रो साइन्टिफिक कम्युनिटीमा हाम्रो रिजल्ट पठाउँछौँ so that they can do the same thing again है, so that they can check for themselves यो रिजल्ट करेक्ट हो कि होइन। यदि यो करेक्ट हुँदै जान्छ भने अथवा प्लस अरूहरू रिपोर्टहरूबाट पनि आउँदै गर्छ, त्यसपछि चाहिँ हाम्रो बेसिकली इन्टु अ थ्योरी अथवा इन्टु अ ल चाहिँ नि हुन जान्छ। बट यसको लागि चाहिँ नि यो प्रोसेस, यो एन्टायर प्रोसेसमा चाहिँ नि के हुनुपर्छ भने सो बेसिकली थ्योरी अथवा लले चाहिँ नि हाम्रो के भन्छ अहिले करेन्टली जुन युनिभर्सलाई अथवा कुनै साइन्टिफिक, कुनै सोसल अथवा नेचुरल फिनोमिननलाई चाहिँ नि एक्सप्लेन गर्छ, राइट? सो यो एक्सप्लेनेसन पुग्न को लागि, like to get closer to the truth, we need to make sure कि हाम्रो यो एन्टायर प्रोसेसमा चाहिँ नि हामीले यो स्टेप बाई स्टेप चाहिँ एकदमै करेक्टली गरेछ र we have based it on real world evidence है। यदि हामीले चाहिँ यो डेटा निकाल्दाखेरि यहाँ के छ र दुई तिनवटा चाहिँ फेक गरिदिउँ न त हाम्रो नम्बर्सहरू बढाउनलाई भनेर त्यस्तो त्यस्तो गर्न थाल्यो भने यो एन्टायर प्रोसेस चाहिँ नि यसको मिनिङै हुँदैन क्या। So just to let you know about that properly है। सो यो साइन्टिफिक मेथड चाहिँ नि अहिलेसम्म तपाईँहरूले एज स्टुडेन्ट्स गर्नुभएको छ कि छैन, अथवा सर तपाईँले यसरी पढाउनु भएको छ कि छैन, या त सरले पनि यो मेथड्सहरू पक्कै पनि गर्नुभएको छ, तर एकचोटि केही इक्जाम्पल्सहरू छ सरसँग?
को त्यो के तपाईँले भर्खरै नम्बरहरू मानिपुलेट गर्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन?
हजुर।
त्योसँग रिलेटेड भन्नुभएको कि अर्को योभन्दा तल्लो स्टेपको?
होइन, योभन्दा तल्लो स्टेपमा। सो त्यो नम्बर म्यानिपुलेट भन्दा नि तपाईँले यो साइन्टिफिक मेथडबाट चाहिँ अहिलेसम्म काम गर्नुभएको छ। फर इक्जाम्पल, तपाईँहरूले जुन पेपरहरू लेख्नुहुन्छ नि त, होइन, त्यो त यही मेथडले फलो गर्छ नि, होइन?
हजुर,
सो एज एन इक्जाम्पल केही दिन सक्नुहुन्छ?
हो। ए, त्यो तपाईँले भन्नु खोज्नुभएको चाहिँ यही फ्लो डायग्राममा भए जस्तै चाहिँ रिसर्चहरू भएको छ कि छैन अथवा त्यो चाहिँ अब यस्तै एउटा हामीले सुसाइडसँग रिलेटेड एउटा रिसर्च गरेका थियौँ, होइन?
हजुर।
सुसाइड सँग रिलेटेड एउटा थ्योरी छ। त्यो थ्योरी चाहिँ आइपिटिएस भन्छ कि, इन्टरपर्सनल थ्योरी अफ सुसाइड भन्ने छ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि पर्सिभ्ड बर्डनसमनेस, म बोझ हुँ कसैको लागि भन्ने खालको त्यो फिलिङ आयो कसैमा भने, अनि थ्वार्टेड बिलोङ्गिङनेस, त्यो भनेको चाहिँ म कसैको, कोही मेरो छैन अथवा म कसैको रहिनँ भन्ने जस्तो खालको फिलिङ, र केपेबिलिटी फर डेथ। अब यो तिनवटा चिजहरू मिलेपछि मान्छेहरूले सुसाइड गर्छन् भन्ने देखिए, मतलब यो थ्योरीले त्यही भन्छ। अब हाम्रो डेटा गाउँमा गरिएको रिसर्च यो थियो, यो ओल्डर एडल्ट्सहरू मा गरिएको डेटा थियो, अब मतलब रिसर्च थियो।
हजुर।
त्यसमा हामीले चाहिँ अब नेपाली ओल्डर एडल्ट्सहरूको सुसाइडको रिस्क कति छ र अनि त्यसपछि पर्सिभ्ड बर्डनसमनेस, थ्वार्टेड बिलोङ्गिङनेसले चाहिँ त्यो सुसाइडल रिस्कलाई कन्ट्रिब्युट गर्छ कि गर्दैन भनेर हेर्दाखेरि गर्छ नै भन्ने देखिएको छ। त्यो थ्योरीको अब कन्फिडेन्स बिल्ड भयो, कन्फिडेन्स बढ्यो भनौँ न यसको कारणले गर्दाखेरि।
हजुर हजुर
ठ्याक्कै यही फ्लोमा जान्छ, यो तपाईँले देखाएकै स्टेपहरूमा चाहिँ ठ्याक्कै जान्छ।
हजुर। सो बेसिकली तपाईँको चाहिँ थ्योरी अनि एभाइलेबल नलेजमा चाहिँ नि त्यस्तो फिनोमिनन हुन्छ भनेर देखियो, तर अहिलेसम्म सायद Nepalese older adults, specially living in rural एरियाजको चाहिँ अहिलेसम्म त्यो गरेको थिएन, राइट? सो हाम्रो त्यो स्टेप चाहिँ नि बेसिकली कम्बाइनिङ हाम्रो क्वेसन विथ the existing नलेजमा भएर चाहिँ तपाईँले हाइपोथेसिस टेस्ट गर्नुभयो यही स्टेप्स लिएर, र लास्टमा चाहिँ नि तपाईँको रिजल्ट पनि आयो, होइन त?
राइट। हो। हो।
एक्ज्याक्टली। सो यस्तो सिचुएसन, अब जस्तो यस्तो इक्जाम्पल्सहरू चाहिँ नि स्टुडेन्ट्सहरूले पनि गर्नुभएको छ कि छैन? अब यो त सरको त सायद एकदमै कम्प्लेक्स टपिक भयो, अब एकदम बेसिक हिसाबमा स्टुडेन्टहरूले पनि गर्नुभएको छ कि छैन?
ए, अब विद्यार्थीहरू फोर्थ इयरमा चाहिँ भर्खरै जानुभएको छ। उहाँहरूले अब रिसर्च, अलिक गम्भीर खालको रिसर्च चाहिँ पहिलोचोटि गर्दै हुनुहुन्छ, होइन?
हजुर हजुर
अब उहाँहरूले लिट्रेचर रिभ्यू गर्दै हुनुहुन्छ, थ्योरी चाहिँ भेटाउनु भयो कि छैन अब त्यो चाहिँ बरु सोध्न सकिन्छ। थ्योरी नै भेरिफाई गरेको, प्रुभ गरेको अथवा भन्ने चाहिँ नहोला।
हजुर
अहिले हामीले अब विशेष गरी फोर्थ इयरमा चाहिँ यो अर्गनाइजेसनल साइकाट्री भन्ने छ नि, तपाईँको अर्गनाइजेसनमा चाहिँ मेन्टल हेल्थ इस्युजहरू छ कि छैन भनेर पर्सनालिटी फ्याक्टर र मेन्टल डिस्ट्रेसको बिचमा रिलेसनसिप भन्ने शीर्षकमा त्यो गरिरहेका छौँ।
हजुर हजुर हजुर। सबैजना स्टुडेन्ट्सहरूले एउटै नै टपिकमा गर्नुहुन्छ कि ग्रुप्समा?
होइन, अब उहाँहरूको त्यही डेटा कलेक्सन गर्ने सेगमेन्ट चाहिँ फरक हुनसक्छ। कसैले अब टिचरबाट डेटा कलेक्सन गर्नुहुन्छ, अब टपिक चाहिँ सबैलाई एउटै नै हुन्छ।
हजुर
त्यो अब फरक फरक गर्दाखेरि सिकाउन अलिक कठिनाइ हुने भएको हुनाले
हजुर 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 हजुर। ओके, सो त्यो केही छैन, त्यो स्टिल ननदलेस यो स्टेपमा हुनुहुन्छ त्यसो भए विद्यार्थीहरू।
त्यसरी चाहिँ मिलिरहेको छ। हो।
मैले चाहिँ यहाँ बेसिकली हल्का इन्टरेक्सन गर्न खोजेको so that you guys can see कि तपाईँहरू पनि यही साइन्टिफिक मेथडको पाथमा नै हुनुहुन्छ भनेर, होइन? सो अब मैले कसैलाई एकदम स्पटमा त राख्न चाहदिनँ, तर if anybody is interested in sharing exactly के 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 गर्दै हुनुहुन्छ अथवा कुन टपिकमा तपाईँलाई इन्ट्रेस्ट छ त्यस्तो टाइपको, अथवा कुन इभन थ्योरी चाहिँ नि केही न केही तपाईँले डिस्कभर गर्नुभएको छ भने लिट्रेचरमा, होइन, लिट्रेचर रिभ्यूमा चाहिँ कस्तो छ भनेर एकचोटि कसैले सेयर गर्न चाहनुहुन्छ?
हुन्छ, अस्मिताले भन्नुभयो भने हुन्छ। तपाईँले अलिअलि अब डेटा कलेक्सन त उहाँको लगभग सकिसक्यो, होइन?
आफ्नो अनुहार देखाएरै भन्नु न, प्रश्नहरू राख्नु।
अस्मिताजी।
मेरो सकेको छ सर होइन, तर मैले हेल्थ सेक्टर र टिचरहरूको बेसमा डाटा कलेक्ट गरेको थिएँ।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ म त्यति बढेको छैन। मैले ऊ चाहिँ अहिले मैले गरेको भने लिडरसिप भनेको के हो र डिप्रेसनको त्यो छुट्टा छुट्टै डिफाइनहरू चाहिँ हेर्दैछु। त्यसको कोरिलेसन पर्सनालिटी
लिडरसिप भन्दा नि अहिले अब तपाईँको पर्सनालिटी र त्यो जानु पऱ्यो।
लिडरसिप तिनवटा थियो। हजुर, पर्सनालिटी, डिस्ट्रेस एन्ड लिडरसिप तिनवटा भयो। त्यसको छुट्टा छुट्टै डेफिनेसन चाहिँ मैले हेरिरहेको छु, तर त्यसको कोरिलेसनमा चाहिँ म अझै पुगेको छैन।
हजुर, सो तपाईँको कुनै इनिसियल अब्जर्भेसन्स थियो?
ए ल ठिक छ।
इनिसियल अब्जर्भेसन भन्नाले मैले सबै अनलाइनबाट गरेको थिएँ।
हजुर
मैले जति लिइरहेको छु इन्टर्न डक्टरहरू र कुनै पास अहिले एमबिबिएस क्लियर डक्टरहरूको लिएको छु त्यो चाहिँ। अनि मैले यसो हेर्ने बेलामा उहाँहरूको त्यो वर्क रिलेटेड स्ट्रेस चाहिँ त्यति छ जस्तो चाहिँ मलाई लागेको छ।
हजुर
डाटा कम्प्लिट मैले हेरेको छु होइन, त्यो एउटा दुइटा कुनै त्यस्तै सिग्निफिकेन्ट डाटाहरू भेट्यो भने चाहिँ त्योबाट लिन सकिन्छ भन्ने चाहिँ सोचिरहेको छु।
हजुर हजुर हजुर। भनेपछि तपाईँको फर्मल रिसर्च क्वेसन चाहिँ नि के हुन्छ त?
मेरो रिसर्च क्वेसन हाम्रो भने हामी सबैको अहिले एउटै छ, छुट्टा छुट्टै कसैको पनि छैन होइन।
हजुर
हामी सबै साथीहरूको चाहिँ अहिले हामीले गर्नुपर्ने भनेको चाहिँ कसरी चाहिँ पर्सनालिटी ट्रेट्स एन्ड मेन्टल डिस्ट्रेसको कोरिलेसन चाहिँ पत्ता लगाउने हो।
हजुर।
What is the relationship between personality traits and mental distress, यिनीहरूको कोरिलेसन के छ भनेर चाहिँ पत्ता लगाउने हो।
अनि पर्सनालिटी ट्रेट्स चाहिँ तपाईँले कसरी एक्ज्याक्टली कुन लाइक भेरिएबल चाहिँ के हो?
लाइक को कि त्यो काउन्ट गर्ने ऊ भन्नु खोज्नु भएको कि?
हजुर, पर्सनालिटी ट्रेट्स भनेर चाहिँ नि अब एक्ज्याक्टली कुन चाहिँ ट्रेट्सहरू हेर्नुहुन्छ तपाईँले?
हामीलाई चाहिँ सरले एउटा दिनुभएको छ A10 भन्ने एउटा फर्मेट बिएफआईको, अनि measuring personality in 1 minutes or less भन्ने A10 format छ, त्यो चाहिँ हामीले युज गरिरहेको छौँ अहिले सबैजनाले।
हजुर हजुर।
त्यो अनुसार एक्स्ट्रा।
त्यसमा यस्तो छ, बिएफआई भनेको चाहिँ बिग फाइभ इन्भेन्ट्री हो होइन।
या हजुर
बिग फाइभ मोडल अन्तर्गत OCEAN भन्छ।
हजुर हजुर, थाहा छ।
तपाईँको ओपननेस, कन्सिएन्ससनेस, एक्स्ट्राभर्जन, अग्रिएबलनेस र न्युरोटिसिजम भन्ने पाँचवटा पर्सनालिटी ट्रेट्सहरू छ।
हजुर हजुर, ओके, गुड। मैले अहिले यो एकदमै भित्र जान खोजेको चाहिँ नि तपाईँले एक्ज्याक्टली कसरी अपरेसनलाइज गर्नुभएको छ। फर्स्टमा एउटा केही अब्जर्भ गरेपछि चाहिँ नि आफूले केही हुन्छ नि सोचेर आफ्नै दिमागमा हाइपोथेसिस बनाएपछि चाहिँ नि आफ्टर that त्यसलाई फर्मली क्वेसन बनाएर एक्ज्याक्टली अपरेसनलाइज गरेर चाहिँ एभिडेन्स बेस्डमा तपाईँ जाँदै हुनुहुन्छ नि त होइन? तपाईँले आफूले अन्दाज गरेर ए यस्तो होला नम्बर बनाइदिउँ न त भनेर त अगाडि बढिराख्नु भएको छैन। प्रपर साइन्टिफिक मेथड युज गरेर, प्रपर डेटा युज गरेर अगाडि बढिराख्नु भएको छ, हो कि होइन? सो मैले त्यसलाई नै इक्जाम्पल बनाएर देखाउन खोजेको हो। सो अनदर इक्जाम्पल चाहिँ नि अब जस्तो यो साइन्टिफिक मेथडमा लास्टमा आएर not always, अब एकदम आइडियल वर्ल्डमा चाहिँ पुरा ल थ्योरी बनेपछि मात्रै लास्टमा इन्फर्म डिसिजन बनाउनु गर्न सकिन्छ भनेर यो चार्टमा लेखाएको छ, but this is not always the case है। हामी जहिले पनि अब यो पोइन्टमा आएर चाहिँ, किनभने ल अथवा थ्योरी बन्नलाई टाइम धेरै नै लाग्छ है। बट अफ्टन टाइम्स अब स्पेसली हाम्रो सोसल साइन्सको साइडतिरमा हामीले यो पोइन्टसम्म कुर्न सक्दैनौँ। हामीलाई डिसिजनहरू बनाउनलाई चाहिँ अलरेडी यहाँ हल्का फुल्का रिजल्टहरू, रिपोर्टहरू आइसकेपछि अथवा यो पियर रिभ्यूतिर गइसकेपछि चाहिँ नि हामीले ल है त हाम्रो रिजल्ट यस्तो यस्तो छ, बेस्ड अन यो रिजल्ट हामीले चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर हामी अगाडि बढ्छौँ होइन। सो हामीले हाम्रो साइन्टिफिक मेथडबाट चाहिँ जस्तो टाइपको रिजल्ट आउँछ, अब डिपेन्डिङ अन our question यो चाहिँ सानो कुरामा रेलिभेन्ट हुनसक्छ अथवा एकदमै ठुलो कुराहरूमा पनि रेलिभेन्ट हुनसक्छ। सो फर इक्जाम्पल एउटा सानो कुरामा रेलिभेन्ट भएको म साइन्टिफिक बेस्ड अथवा एभिडेन्स बेस्ड चाहिँ नि डिसिजन अथवा लेट्स चाहिँ एभिडेन्स बेस्ड पोलिसी मेकिङतिर हामी जान्छौँ भने चाहिँ एउटा स्मल इक्जाम्पल, हाम्रो काठमाडौँमा न्यु रोडमा चाहिँ नि बाटो एक्सपान्ड गर्ने भन्ने कुरा भइरहेको थियो, फुटपाथ एक्सपान्ड गर्ने र रोड, मेन रोड चाहिँ जहाँ गाडी हिँड्छ त्यसलाई चाहिँ अलिकति सानो बनाउने भन्ने डिस्कसन भइरहेको थियो फ्यु मन्थ्स अगो, कति महिना अगाडि भयो मैले बिर्सेँ।
सो त्यो डिसिजन मेकिङ गर्दाखेरि चाहिँ नि भित्र पाको बासी, न्यु रोडवासीहरूको र जो चाहिँ रेजिडेन्ट्सहरू छन् र जो चाहिँ नि त्यो बाटोलाई हिँड्नलाई युज गर्छन्, सो सपिङ जानलाई अथवा त्यहाँ पसलहरू, जसको पसल छ तर जो मान्छे चाहिँ त्यहाँ बस्दैनन्, त्यहाँभित्र चाहिँ नि बेसिकली अलिकति डिस्प्युट जस्तो भइरहेको थियो क्या, त्यो बाटोलाई ठुलो बनाउने कि नबनाउने कि के गर्ने भनेर। अनि त्यो डिस्कसनमा चाहिँ नि हाम्रो मेयर बालेनज्यूले चाहिँ पाको न्यु रोडमा चाहिँ डेली 1 लाख मान्छे हिँड्छन्। सो त्यो समहाउ मैले अहिले बिर्सेँ एक्ज्याक्टली के थियो, तर बाई ल चाहिँ नि यदि 1 लाख मान्छे त्यहाँ हिँड्छन् भने चाहिँ सर्टन अमाउन्ट अफ फुटपाथको लेन्थ चाहिँ यति हुनुपर्छ भनेर उहाँले भन्नुभयो। त्यो भन्ने बित्तिकै एउटा नम्बर आयो त्यहाँ है। So evidence based, I mean उहाँले त्यहाँ नम्बर भन्नुभएको छ भने तपाईँ त्यहाँ 1 लाखजना हिँड्छन् कि हिँड्दैनन् भनेर उहाँले सायद अन्दाजीले भन्नुभयो कि के को हिसाबले भन्नुभयो थाहा भएन, तर उहाँको अपोनेन्टले चाहिँ नि त्यो नम्बरलाई समातेर होइन ल ठिक छ तपाईँले भन्नुभयो, तर यसलाई चाहिँ हामीले एभिडेन्स बेस्ड चाहिँ नि हामी अगाडि बढौँ। इफ साँच्चै नै 1 लाखजना हिँड्छन् भने ठिकै छ गरौँ, तर यदि 1 लाखजना हिँड्दैनन् भने त त्यो त ठिक भएन, त्यो त लाइक बाई एभिडेन्स गएनौँ हामीले भनेर चाहिँ एउटा रिसर्च इन्स्टिट्युट अथवा रिसर्च हबलाई प्लिज एकचोटि तपाईँले हेरिदिनुहोस् यो हाइपोथेसिस अथवा यो अब्जर्भेसन साँच्चै हो कि होइन भनेर टेस्ट गरिदिनुहोस् भनेर भन्नुभयो। र यो इन्स्टिट्युटले टेस्ट पनि गर्यो। कसरी टेस्ट गर्यो भन्दाखेरि एकदम सिम्पल हिसाबमा न्यु रोडको न्यु रोड गेटमा चाहिँ नि चार चारजना रिसर्चर्स अथवा एसिस्टेन्ट, अनि उता साइडमा चाहिँ बसन्तपुरको साइडमा सालिकसम्ममा चाहिँ अर्को चार चारजना रिसर्चर्स राखेर 3 डेजको लागि मान्छेलाई काउन्ट गराउन लगाए है। कतिजना हिँड्यो, कतिजना फिमेल, कतिजना मेल र कतिजना चाहिँ गाडीमा अथवा बाइकमा आयो भनेर चाहिँ काउन्ट गरायो। र काउन्ट गराएपछि चाहिँ नि लास्टमा रिजल्ट चाहिँ नि अहिलेसम्म निस्किसकेको छैन, तर basically it turned out that it was not 1 lakh. So यसपछि चाहिँ जस्तो यस्तो टाइपको एभिडेन्स क्रिएट गर्ने भनेको नै साइन्टिफिक मेथड हो र एभिडेन्स बेस्ड पोलिसी मेकिङ अथवा एभिडेन्स बेस्ड डिसिजन मेकिङ हुन्छ भनेर चाहिँ नि एउटा सानो इक्जाम्पल भयो। र अर्को अलिकति बढी मेबी मोर साइकोलोजिकली रेलेभेन्ट चाहिँ नि के छ भने this evidence, this example. So तपाईँहरूले सायद मिलेनियल डेभलपमेन्ट गोल्स भनेर सुन्नुभएको छ होला, अथवा अहिले झन् मोर रेलेभेन्ट चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर सुन्नुभएको छ होला। सो फर्स्टमा चाहिँ यहाँ कुरा के निस्केको थियो भने वर्ल्डमा एजुकेसनल एटेनमेन्ट भनेर इम्पोर्टेन्स दिएको थियो मिलेनियल डेभलपमेन्ट गोल्समा। So not enough people were educated in the world, more schooling needed to happen भनेर। So this was again based on data, होइन, that not enough people had received education. Education has a lot of different implications, including improving basic quality of life in people. So उनीहरूले चाहिँ okay, we need to achieve universal education भनेर अगाडि बढ्यो। र कति ठाउँहरूमा, कति कन्ट्रिजहरूमा उनीहरूले मजासित एजुकेसनलाई पनि बढायो, राइट? सो कतिजना बच्चाहरू ले एजुकेसन पायो, बट यहाँ इस्यु चाहिँ के भयो भने उनीहरूले मेन गर्न खोजेको के थियो भने एजुकेसनले त अब खालि आफूलाई एउटा हातमा डिग्री पायो त्यो मात्रै त होइन नि त, एजुकेसनले दिमागमा कतिको चेन्जेस ल्याउँछ, मेन इम्पोर्टेन्स त त्यो हो नि त होइन। सो इन डुइङ that उनीहरूले चाहिँ नि पछि यसो अब्जर्भ गर्दाखेरि चाहिँ okay, education is there. So for example, nearly 50% decrease in number of out of school children globally from 1 million to around 57 million. है, यो it's a big thing. तर इस्यु चाहिँ अहिले के भयो भने मान्छेहरू they are better, they have more education होइन, तर फर इक्जाम्पल इन्डियाको इक्जाम्पलमा चाहिँ स्कुल इनरोलमेन्ट हाई भए पनि ग्रेड 8को बच्चाहरूले 44% अफ the grade 8को बच्चाहरूले बेसिक एउटा डिभिजन गर्न सकेनन् के।
सो उनीहरूको त्यो school, they have a school education, तर क्वालिटी अफ स्कुलिङले चाहिँ को चाहिँ इम्प्रुभमेन्ट भएन। So again they go back to research and they're saying, okay, so अहिले चाहिँ हाम्रो क्वान्टिटी अफ एजुकेसनको चाहिँ data is looking good, but quality of education is starting to become a problem. So how do we improve quality of education? होइन? So we go back to looking at the evidence, we go back to trying to find hypotheses of how to improve quality of education. So उनीहरूले तिनवटा कुरा निकाल्यो। फर्स्टमा चाहिँ क्वालिटी अफ एजुकेसन पोर भएको कारण सायद उनीहरूसँग प्रपर स्कुल मेटेरियल्स थिएन होला। अब बच्चाहरू स्कुलमा आयो तर स्कुल मेटेरियल चाहिँ छैन, फ्लिप चार्ट्स भनेर यता इक्जाम्पल दिएको छ होइन। उनीहरूको ब्ल्याक बोर्ड थिएन होला अथवा what ever what ever. So उनीहरूले चाहिँ नि फर्स्टमा they tried improving school materials. Second कुरा चाहिँ के हुनसक्छ sir, quality of education improve गर्नलाई के हुनसक्छ, जस्तो हाम्रो नेपालको केसमा पनि तपाईँले सोच्नुभयो भने? म्युट हुनुहुन्छ।
म्याडमले भर्खरै दिनुभएको इक्जाम्पलमा एउटा चाहिँ क्वालिटी के भन्नुभएको थियो म्याडम?
एउटा चाहिँ नि स्कुल मेटेरियल्स भयो होइन, क्वालिटी इम्प्रुभ गर्नलाई।
ए अँ, त्यो पूर्वाधारको कुरा गर्दा त्यो एउटा भयो। अब आजभोलि त अब IT technology नै भनौँ न, दोस्रो चाहिँ त्यही मेटेरियलभित्रै पर्ला पर्न चाहिँ होइन, तर पनि अब क्वालिटी अफ टिचरको कुरा होला त्यसपछि।
ओके, हजुर हजुर, Okay, so quality of teacher भनेपछि टिचिङ स्टाफ होइन।
हजुर हजुर हजुर।
सो हामीले let's say हामीले चाहिँ एजुकेसन बढाउनलाई, क्वान्टिटी अफ एजुकेसन बढाउनलाई चाहिँ नि हामीले एजुकेसनलाई फ्री बनाइदियौँ अरे होइन। फ्री बनाएपछि बच्चाहरू टन्न स्कुलमा आए, पढे, तर क्लास 8मा पुग्दाखेरि उनीहरूको डिभिजन सुद्धा राम्रोसित गर्न सकेनन्। One of the reasons enough material न छैन। अनदर रिजन, अब 50% बच्चाहरू बढ्या छन् तर टिचर चाहिँ एकजना मात्रै छ भने त प्रब्लम भयो। So not enough teachers, extra teachers. र फाइनली चाहिँ नि with again second back to like proper school materials चाहिँ नि इनफ टेक्स्ट बुक नभएको हुनसक्छ कि भन्ने पनि भनेर चाहिँ उनीहरूले based on these hypothesis they made an intervention, and based on those interventions they had a look at the result and had their findings basically. So this is a very, very clear example of how you go beyond अहिले यो सानसानो इस्युज भन्दा नि यस्तो ठुल्ठुलो इस्युजमा पनि you follow this scientific method, you use evidence-based data, evidence-based research to inform policies and improve solutions, है। सो एक्जाम्पल मैले त्यही देखाउन खोजेको हो। अनि फाइनली चाहिँ तपाईँहरूले प्लिज अनलाइन पनि हेर्नु, अरूहरू इक्जाम्पलहरू टन्नै छ अफ पोलिसी बेस्ड एभिडेन्स, र you can very clearly see कि like it's evidence based policy. You can very clearly see policies made on the basis of proper scientific evidence versus policies made on like हचुवाको भरमा made policies and the different impacts that they have. So I'm just trying to highlight हाम्रो लाइक रिसर्च इन्टेग्रिटीको साथ हामीले हाम्रो रिसर्च गरेर चाहिँ जस्तो काइन्ड अफ एभिडेन्स हामीले निकाल्छौँ त्यो कतिको इम्पोर्टेन्ट छ भनेर चाहिँ मैले त्यो हाइलाइट गर्न खोजेको हो है। त्यसपछि चाहिँ फाइनली थर्ड सेगमेन्टमा मैले मेरो अहिले करेन्ट रिसर्चको इक्जाम्पल देखाउन सक्छु आरमा है सर। अनि त्यसपछि चाहिँ we can move on to any interaction that the students would like to have with me.
ए हुन्छ म्याडम, हस्।
अब यो तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्छ कि लाग्दैन, I'm not sure है। सो मेरो अहिलेको रिसर्च क्वेसन चाहिँ नि के छ भने हामीले हाम्रो वेस्टर्न वर्ल्डमा we have seen an improvement in cognitive skills है। त्यो चाहिँ नि एकदम क्लियरली आइक्यू स्कोर्सहरूले मेजर गर्छ र वेस्टर्न वर्ल्डमा चाहिँ नि यो आइक्यू राइज भइरहेछ, 20th सेन्चुरीदेखि आइक्यू राइज भइरहेछ भनेर क्लियरली देखाइरहेको छ। And this event is called the Flynn effect. If anybody is interested, then please have a look at this. तर यो टाइप अफ फिनोमिनन चाहिँ नि हामीले हाम्रो लोवर र मिडल इन्कम कन्ट्रिजमा चाहिँ देखेको छैन।
धेरै रिसर्च भएको छैन हाम्रो लोवर र मिडल इन्कम कन्ट्रीमा, र रिसर्च भए पनि कुनै कुनै कन्ट्रिजहरूमा भएको छ र आइक्यूको उसमा मेजरमा हेर्दाखेरि चाहिँ नि आइक्यूमा स्पेसली लोवर र मिडल इन्कम कन्ट्रीमा हामीले त्यो टेस्टलाई त्यो पपुलेसनमा नर्म गरेको छैन भने चाहिँ त्यसको रिजल्टहरू चाहिँ हामीले अलिकति स्केप्टिकली लिनुपर्छ। सो फर इक्जाम्पल, सायद तपाईँहरूलाई थाहा छ कि छैन, नेपाल ग्लोबली हेर्दाखेरि Nepal is measured as the country with the lowest IQ, होइन? तर and this is part of my PhD that I'm trying to fight against है, the number that this lowest IQ in the world भनेर त्यो नम्बर चाहिँ केमा बेस छ भन्दाखेरि 1950sतिर एउटा सानो test was done in a rural village using a test that was not even normed in Nepal, based on a very small sample, होइन? अनि त्यसलाई चाहिँ हाम्रो एन्टायर देशमा अहिलेसम्म त्यही नै नम्बरलाई लागू गराएको छ कि। सो एनिवेज, सो मेरो पोइन्ट चाहिँ लोवर र मिडल इन्कम कन्ट्रीमा पनि यो कतिको मान्छेहरूको इन्टेलिजेन्स इम्प्रुभ भएको छ अथवा कग्निटिभ एबिलिटिज इम्प्रुभ भएको छ भनेर मैले हेर्न खोजेको छु, right? So at the moment, like I said, we need evidence, we need data. हाम्रो नेपालको लागि चाहिँ नि अहिले डेटा छैन। सर र म मिलेर यो डेटा कलेक्ट गर्ने भन्ने हामी त्यसमा छौँ, होइन? प्रोजेक्ट बिस्तारै बिस्तारै सुरु गर्दैछौँ। तर हामीसँग इन्डियाको डेटा छ। इन्डियाको डेटा हामीसँग आइक्यू डेटा त छैन, तर अरू different kind of cognitive abilities data छ र मसँग टु डिफ्रेन्ट टाइम पोइन्ट्सको डेटा छ इन्डियामा। ओके, सो तपाईँले मेरो आर देख्नुहुन्छ है। स्टुडेन्टहरूले पहिला आरसँग काम गर्नुभएको छ कि छैन?
स्टुडेन्टहरूलाई त सिकाएको छैन म्याडम, बरु म आफै चाहिँ सिक्दैछु आजभोलि आर।
ए हजुर। सो यो आर हेर्दाखेरि चाहिँ अलिकति डेन्जर कोडिङ जस्तो छ है। त्यो आफूले हल्का फुल्का प्र्याक्टिस गर्दा गर्दा चाहिँ नि it starts making more sense. फर्स्टमा मलाई हेर्दाखेरि पनि अलिकति म आफै डराएको थिएँ कि अब कसरी सक्ने यस्तो भनेर, होइन? बिस्तारै बिस्तारै सिकिँदो रहेछ। अनलाइन पनि धेरै नै हेल्प छ। अहिले त झन् च्याट जिपिटी भएपछि it's really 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 helpful, होइन? सो फर्स्टमा let's have a look. So हामीसँग के खालको डेटा छ भने इन्डियामा भर्बल रिकल भन्ने स्कोर्स भन्ने छ। तपाईँहरूलाई भर्बल रिकल स्कोर्स भनेको के हो थाहा छ कि छैन? I'm not sure, म क्विकली इन्ट्रोड्युस गरिदिन्छु। सो बेसिकली एउटा list of words, people are read out loud a list of words, let's say 10 words, होइन? अनि त्यो 10 words read out loud गरेपछि चाहिँ they are asked to repeat those words. अब कतिवटा कतिवटा वर्ड सम्झिन्छन् मान्छेहरूले, that is the score. So कस्तो हुन्छ भने जस्तो मैले 10वटा वर्ड रिड गरेँ, सरले रिड ब्याक गर्नुहुन्छ। त्यसपछि फेरि सेकेन्ड टाइम मैले रिड गरेँ, सरले फेरि रिड ब्याक गर्नुहुन्छ। फेरि थर्ड टाइम रिड गरेँ, सरले रिड ब्याक गर्नुहुन्छ। त्यसपछि नेक्स्ट 10 मिनटसम्म हामी अरू केही डिफ्रेन्ट एक्टिभिटिज गर्छौँ। सायद अब यो डेटा सेटको केसमा चाहिँ this is the SAGE data set, डब्लुएचओको Study on Global Health and Aging भन्ने छ, होइन? यसमा चाहिँ अब यो cognitive health is a very very small part के, अरू पनि हेल्थको डिफ्रेन्ट इन्डिकेटर्सहरू छ। अब यो 10 मिनट्समा भनौँ न मान्छेको ब्लड प्रेसर नाप्छ अथवा यहाँबाट त्यहाँसम्म हिँड्न सक्छ कि सक्दैन भनेर हेर्छ। सो आफ्टर that 10 minutes फेरि मैले चाहिँ सर मैले तपाईँलाई अघि नै त्यो 10वटा वर्ड भनेको थिएँ नि, त्यो रिपिट ब्याक गर्नु त भनेर भन्छु है। सो त्यो चारवटा ट्रायल भनौँ न, ट्रायललाई चाहिँ नि कम्बाइन गरेर मैले यो स्कोर निकालेको छु, भर्बल रिकल स्कोर भनेर। सो मैले फर्स्ट ग्राफ एउटा बनाएँ। यहाँ चाहिँ वेभ 1 यो 2007मा कलेक्ट गरेको डेटा हो र वेभ 2 2015मा कलेक्ट गरेको डेटा हो। यो बक्स प्लटमा तपाईँले चाहिँ नि यो डिस्ट्रिब्युसन देख्न सक्नुहुन्छ डेटाको है। यसमा चाहिँ नि एभरेजमा उनीहरूको स्कोर कति छ त भनेर यहाँ देख्न मिल्छ। एभरेज नम्बर अफ वर्ड्स चाहिँ नि वेभ 1को 5.5 जति छ र वेभ 2मा चाहिँ 5.6 छ। सो अलिकति हायर छ है। So now this becomes interesting. अब यो वेभ 2 र वेभ 1मा डिफ्रेन्स छ, तर हाम्रो त कति डिफ्रेन्ट काइन्ड अफ मान्छेहरू हुन्छ नि त यहाँभित्र, होइन? अब यङ मान्छेहरूले बेटर पर्फर्म गरिरहेको छ कि त, अथवा फिमेल्स अथवा र मेल्सको डिफ्रेन्स छ कि भनेर हेर्दाखेरि चाहिँ सो मैले अलिकति डिपर गएर हेरेँ। हेर्दाखेरि let's have a look at the difference between females and males है। अब यो मैले यतिकै डेटा एक्सप्लोर गरिरहेको छु। मेरो हाइपोथेसिसमा चाहिँ there is a difference भनेर मेरो हाइपोथेसिस छ, तर मेरो एक्ज्याक्ट टाइटल चाहिँ एक्सप्लोरिङ the differences भन्ने छ के। So I am just looking at the observations अनि हामीले हेर्दाखेरि आएन।
त्यही भर्बल रिकलको आइरहेको छ म्याडम।
हजुर, पख्नु है त। एक सेकेन्ड कुर्ने, आरले कहिलेकाहीँ यस्तो गरिदिन्छ।
ए, त्यो पिक्चर्स हजुरको प्लटमा गएर अनि दोस्रो प्लटतिर जान सकियो भने त हुन्थ्यो होला, होइन? प्लट त रेडी होला नि।
त्यही त, प्लट त रेडी नै हो। ओके, नो वरिज, केही छैन, पख्नु है त एक सेकेन्ड। ओके, त्यसपछि हामीले यहाँ मेल र फिमेलको डिफरेन्स हेर्दाखेरि यो साइड भयो है, हाम्रो पिक्चर यस्तो छ। भनेपछि यहाँनिर वेभ वान र wave two, wave one, wave two र मेल र फिमेल छ है। अनि हामीले क्लियरली के देख्छौँ भने males are performing better than females, तर हाम्रो जुन वेभ वान र वेभ टूको प्याटर्न थियो त्यो बसिरहेछ, right? So wave one is
male female male female दुइटैले मेल फिमेल दुइटैले सेकेन्डमा राम्रो गरेछन् कि के देखिन्छ म्याडम? यो वेभ वान र टूमा रातो चाहिँ के हो, महिलाको हो?
हजुर, रातो चाहिँ फिमेल, हजुर, रातो चाहिँ फिमेल भयो, निलो चाहिँ नि मेल भयो।
ए अँ, दुइटैले बेटर गरिरहेको रहेछन् वेभ टूमा।
र एक्ज्याक्टली वेभ टूमा चाहिँ दुवैजनाले बेटर गरिरहेछ र इन्ट्रेस्टिङली चाहिँ फिमेल्सले हल्का क्याचअप गरिरहेछ नि यहाँ। I mean first वेभको मेल्ससँग चाहिँ हल्का क्याचअप गरिरहेछ। Still big difference in the second wave, तर at least compare to first wave male र सेकेन्ड वेभ फिमेलमा हेर्दाखेरि चाहिँ नि starting to catch up, होइन? त्यसपछि चाहिँ मलाई अर्को इन्ट्रेस्टिङ के लाग्यो भने ओके, मेल फिमेलको पनि डिफरेन्स रहेछ, तर यसमा there are females that are like भनौँ न 80 वर्षको फिमेल हुनुहुन्छ यहाँ, 18 वर्षको फिमेल हुनुहुन्छ, same over here. So by age पनि त केही न केही त डिफ्रेन्स होला। हामीलाई साइकोलोजीबाट थाहा छ कि एज we get older हाम्रो कग्निटिभ डिक्लाइन हुँदै जान्छ भनेर, होइन? सो बाई एज पनि हेरौँ भनेर मैले हेर्न लागेँ है। सो यसमा अगेन निलो भनेको चाहिँ वेभ वान हो, अरेन्ज भनेको वेभ टू हो, होइन? सो अहिले हामीले खालि निलो पोइन्टलाई मात्रै हेर्दाखेरि यहाँ तल एक्स एक्सिसमा हाम्रो एज छ, वाइ एक्सिसमा हाम्रो भर्बल रिकल स्कोर्स छ, होइन? निलोमा हेर्दाखेरि हामीले क्लियर एज प्याटर्न देख्छौँ कि एज we get older हाम्रो कग्निटिभ एबिलिटिज चाहिँ they get a little bit declined. Same thing हामीले वेभ टूमा पनि त्यही देख्छौँ, एज प्याटर्न चाहिँ देखिरहेछौँ। तर यहाँ इन्ट्रेस्टिङली चाहिँ के देखाएको छौँ भने wave two is performing better than wave one फेरि है, अनि by age as well it's doing that. र मैले यो कनेक्सन चाहिँ किन गरेको भने हाम्रो यो पेयर्ड डेटा हो। That means wave वानमा जो जसले पार्टिसिपेट गरेका थिए उनीहरूले वेभ टूमा पनि पार्टिसिपेट गरेको थिए र वेभ वानमा चाहिँ नि those who are 18 to 25, wave टूमा they are 26 to 33, they have a 8 year difference है। So what you can see is those who were in wave one here, these same people have improved as well. 8 वर्षमा उनीहरूको इम्प्रुभमेन्ट भएको छ भनेर चाहिँ मैले देखिरहेको छु। So these are my observations. अब मेरो क्वेसन फर you guys, तपाईँहरूले हाइपोथेसिस बनाउँदाखेरि चाहिँ अब यो यस्तो इम्प्रुभमेन्ट हामीले देखिरहेको छ, यो इम्प्रुभमेन्ट चाहिँ नि किन छ त भनेर हाइपोथेसिस एकचोटि बनाउनु त। I am interested to hear your thoughts. Sir?
त्यही हो म्याडम, अब तपाईँको फ्लिन इफेक्टले पनि भन्छ क्या अरे होइन, अब त्यही एजुकेसनल ट्रेनिङको कुराले गर्दाखेरि अथवा मान्छेहरूको जीवनस्तर, लाइफस्टाइलमा इम्प्रुभमेन्ट, इन्कम इम्प्रुभमेन्ट भइरहेको होला, त्यो कारणले हुनसक्छ। तर अब मोर रेलिभेन्टली चाहिँ एजुकेसनको ट्रेनिङले गर्दाखेरि नै त्यही आइक्यू बढ्छ, कग्निटिभ एबिलिटी अब इन्क्लुडिङ the memory चाहिँ बढ्छ भनेर हाइपोथिसाइज गर्न सकियो।
सकियो। सो हाम्रो चाहिँ हजुर, हाम्रो
अथवा तपाईँको एजसँग जोड्न पनि सकिएला, तपाईँको सेक्ससँग पनि जोड्न सकिएला। अब जस्तै महिलाहरू चाहिँ अलि घरको कामसाम गर्नुपर्ने अनि अब अलिकति पढाइमा टाइम कम स्पेन्ड गर्न पाउने, यो चिजहरूले गर्दाखेरि उनीहरूको कमजोर पर्फर्मेन्स हुन्छ कग्निटिभ एबिलिटीमा भन्न सकियो। अब धेरैवटा एकैचोटि धेरैवटा प्रश्नमा जाने भन्दा नि अब बेसिकली अब तपाईँको ग्रान्ड प्रोजेक्ट भएको हुनाले चाहिँ अब धेरैवटा हाइपोथेसिसलाई पनि डिल गर्न सकिएला, तर अब अहिलेको लागि चाहिँ त्यही एजुकेसनल ट्रेनिङले मान्छेको कग्निटिभ एबिलिटी बढ्दै जान्छ भन्न पनि सकिन्छ।
Nice sir, thank you.
Hello, म चाहिँ मलाई
अरू स्टुडेन्टहरूको हजुर
आइरहेछ है।
हजुर
तपाईँको कुरामा चाहिँ मेरो नाम चाहिँ आयुष अर्याल हो है, म पनि सरकै स्टुडेन्ट।
हजुर हजुर।
अनि मलाई चाहिँ तपाईँको यो कुरामा चाहिँ तपाईँले अहिले हाइपोथेसिस निकाल्नको लागि भन्नुभयो भने त मैले चाहिँ खास के सोचेँ भन्दाखेरि चाहिँ अब तपाईँले यो डाटा त अब अलिक पुरानै डाटा हो नि त जे भने पनि होइन। अनि त्यो टाइममा अब फिमेल्सहरू धेरै काम गर्ने त्यति पनि भइसकेको थिएन नि त, बाहिर मार्केटमा हुने हाउस कामहरूमै हुन्थ्यो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ पहिला चाहिँ खास त्यही भएको कारणले गर्दा मेल अलिक बढी देखेको हुनसक्छ भन्ने कुरा। अनि अहिलेको टाइममा आएर चाहिँ अब लाइक फिमेल्सहरू त अलिक इङ्गेजमेन्ट भइरहेछ, अब एजुकेसन सिस्टमहरू पनि फरक भइरहेछ, अलिकति एभाइबिलिटी अलिक बढी छ होइन, प्रायोरिटाइज पनि बढी भइरहेछ वुमेन्सहरूको लागि। अनि त्यो कारणले गर्दा चाहिँ they are trying to catch up भन्ने कुरा पनि निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ मैले यसो सोचेको खास।
हो, very good point, thank you. हामीले फर्स्ट वेभ चाहिँ हाम्रो 2007मा थियो, सेकेन्ड वेभ चाहिँ 2015मा थियो है, भनेपछि 8 इयर्सको डिफरेन्स भयो नि। अब यो फिमेल्सहरू वर्कफोर्सतिर बढी निस्क्यो, त्यो भनेको चाहिँ डेफिनेटली एकदमै भ्यालिड पोइन्ट हो, स्पेसली यो यङ्गर पपुलेसनमा है, 18 to 25, 26, 33मा, स्पेसली यो एजमा चाहिँ नि त्यो एकदमै नै भ्यालिड पोइन्ट हो। यसमा मैले अझ मेल र फिमेलको डिफरेन्स राख्न पाएको छुइनँ, तर मेरो क्वेसन चाहिँ 2007 र 2015को बिचमा हाम्रो इन्भाइरोमेन्टल चेन्जेस कस्तो कस्तो खालको आयो होला जसले चाहिँ नि कग्निटिभ स्किल्सलाई इम्प्याक्ट गर्न सक्छ? एकचोटि सोच्नुहोस् त, 2007 र 2015को बिचमा।
एजको सेक्टर म्यामले कुन एजको सेक्टरमा चाहिँ, I mean young पिपलमा कि अलिकति ओल्ड पिपलमा?
अप टु you, तपाईँहरूले डिसाइड गर्न सक्नुहुन्छ। यदि वाज there something जसले चाहिँ पुरै एन्टायर पपुलेसनलाई इफेक्ट गरेको केही थियो कि, अथवा यङ एजमा मात्रै केही इफेक्ट पारेको, अथवा ओल्डर एजमा मात्रै, तपाईँले भन्नु न।
अलिकति इन्फर्मेसन ज्यादा एभाइलेबल भएको पनि कन्टेक्स्ट लिन सकिन्छ, किनभने अब इन्टरनेट अलिकति 2004-5देखि भनौँ न, हुन त डाटा तपाईँले 7 र 15को भन्नुभयो होइन।
डिसाइड।
अब मेन सोसियल मिडिया नै 2005देखि सुरु भएको, फेसबुकहरू भयो होइन, 2005देखि नै सुरु भएको। त्यो वेभले पनि त धेरै नै अलिकति वर्ल्डलाई सानो बनाउन इन्फर्मेसनहरू अलिकति एभाइलेबल हुने कुराहरू पनि हुन्छ नि त। अब त्यो एभ्री एक्सर्साइज भएपछि त अफकोर्स अलिकति कग्निटिभमा एबिलिटिजमा नत्र कि डिक्लाइन र इन्क्लाइन केही न केही देखिने त भयो नि भन्ने कुरा चाहिँ।
एक्ज्याक्टली हो, एक्ज्याक्टली। सोसियल मिडिया भयो, प्लस ह्यान्ड हेल्ड डिभाइसेस, स्मार्टफोन्सहरू इन्क्रिज भयो, राइट? स्मार्टफोन्सहरू पनि त्यही टाइममा त बुम भएको हो नि, होइन?
एक्ज्याक्टली म्याम। हजुर म्याम, त्यही टाइममा भनौँ न ठ्याक्कै तपाईँको अब फर्स्ट टाइम तपाईँको एन्ड्रोइड फोन निकालेको एचटिसीले त्यो 2006-5तिर 6तिरै हो सायद होइन।
सो टु
त्यसपछि एन्ड्रोइड अलिकति इजी एभाइलेबल भएपछि मान्छेहरूलाई अलिकति सजिलो भएको हो इन्फर्मेसनको लागि।
हो, एक्ज्याक्टली।
त्यो कुरालाई कभर गर्न सकियो। 7देखि 15को डाटा अब कम्पेयर गर्नलाई चाहिँ अब इन्टरनेटको कारणले, टेक्नोलोजीको कारणले, अब अफकोर्स बेटरमेन्टकै लागि नै हो, तर अब त्यसले गर्दाखेरि नै अब हुनसक्छ भन्ने कुरा।
हो, एक्ज्याक्टली, thank you. यदि नि हामीले यो टेक्नोलोजीले गर्दाखेरि चाहिँ नि कग्निटिभ एबिलिटिज इम्प्रुभ भयो भनेर यो हाइपोथेसिस निकाल्यौँ भने अहिले हामीले 2025मा फेरि नाप्दाखेरि यदि let's see कि इफ हाम्रो यो हाइपोथेसिस ट्रु हो कि होइन भनेर नाप्दाखेरि तपाईँले कस्तो खालको रिजल्ट एक्सपेक्ट गर्नुहुन्छ होला?
म त फर्स्टमा चाहिँ म पर्सनली चाहिँ अब टेक्नोलोजीले इम्प्रुभमेन्ट भन्दा पनि नराम्रो पनि के गरेछ भन्ने कुरा पनि एकचोटि सर्च हान्नु पऱ्यो होइन। किनभने अब यदि नराम्रो गरेर रहेछ भने त त्यसलाई हामीले हाल्नै मिलेन नि त पहिलो कुरा त इम्प्रुभमेन्ट।
Yes,
अनि अब यदि त्यो कुरा रहेनछ भने चाहिँ ओके, त्यो रहेनछ भने चाहिँ अनि अब त्यही अब 2015देखिको अब 18सम्मको त्यही एजको मान्छेलाई गरेर त भएन, अब यङ एजलाई गर्नु पऱ्यो अफकोर्स होइन। त्यो चाहिँ त्यही डाटा लिन त्यसरी गर्न सकिएला कि जस्तो लाग्यो मलाई चाहिँ। न धेरै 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 अहिले अब जस्तै सोसियल साइकोलोजीको कुराहरू पनि आउँछ नि त यसमा त।
very nice, thank you.
अब तपाईँको सोसियल मिडियाले पनि त अहिले लाइफस्टाइलदेखि एउटा दुइटा इमेज ह्यान्डल गर्नु परेको छ नि त अब जे भए पनि होइन, एउटा सोसियल गर्नु परेको छ अनि एउटा आफ्नो फिजिकल वर्ल्ड भने जस्तो भएको छ नि त, त्यसले पनि अलिक धेरै फरक पार्छ भन्ने कुरा।
Yeah, हो, एक्ज्याक्टली, thank you. मेरो यो यस्तै टाइपको इन्ट्रेस्टिङ इन्टरेक्सन चाहिँ नि मैले अस्ति नेपालमा पनि यही प्रेजेन्टेसन यही टपिकमा प्रेजेन्ट गरेको थिएँ र मेरो हाइपोथेसिस चाहिँ नि 2007 र 2015को बिचमा जुन त्यो टेक्नोलोजिकल बुम भयो, स्पेसली नर्मल मान्छेहरूको हातमा जुन फोन आयो र इन्फर्मेसन चाहिँ नि इजिली एक्सेसेबल भयो, त्यसले गर्दाखेरि पनि इम्प्रुभ भएको भनेर मैले राखेको थिएँ टपिक। अनि एकजना लेडीले चाहिँ मान्दै मान्नु भएन कि, उहाँले चाहिँ होइन अहिलेको डेटा हेर्दाखेरि चाहिँ यो जुन टेक्नोलोजिकल बुम अहिले जुन भइरहेछ त्यसले गर्दाखेरि चाहिँ कग्निटिभ डिक्लाइन भइरहेछ भनेर भन्नुभयो उहाँले। अनि मेरो हाइपोथेसिस चाहिँ लिँदै लिनु भएन होइन। मैले त्यसमा आन्सर चाहिँ के दिएँ भने त्यो त हो कि अहिले टेक्नोलोजीले गर्दाखेरि कग्निटिभ डिक्लाइन भइरहेको त्यो डेटा अहिले निस्किरहेछ, that is true. तर 2015मा जस्तो खालको टेक्नोलोजी अभाइलेबल थियो, बिट्विन 2007 र 2015मा जस्तो खालको टेक्नोलोजी अभाइलेबल थियो र अहिले जस्तो खालको टेक्नोलोजी अभाइलेबल छ त्यो त कम्प्लिटली डिफ्रेन्ट छ नि त। जस्तो अहिलेको टेक्नोलोजी हामीले सोच्दाखेरि चाहिँ नि साइकोलोजिकली सोच्दाखेरि सोसियल मिडियामा हेर्दाखेरि टिकटक अथवा युट्युब सर्ट्स, रिल्स, तिनीहरूले चाहिँ हाम्रो एटेन्सन स्प्यानलाई झन् झन् घटाउँदै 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 छ। तर यस्तो खालको टेक्नोलोजिकल एडभान्समेन्ट त अहिले भर्खर रिसेन्टली मात्रै भएको छ नि होइन। अनि स्पेसली कोभिडको टाइम र कोभिड पछि चाहिँ नि हाम्रो use of social media, you like being on the phone यताउता भने त्यो एकदमै नै इन्क्रिज गरेछ। तर back in 2007 to 2015 यो त एकदम नयाँ कुरा थियो। हाम्रो दिमागले यसलाई कसरी लर्न गर्ने, योसँग कसरी एड्याप्ट गर्ने भनेर जस अलिक बढी काम गरिरहेको थियो। हाम्रो एटेन्सन स्प्यान त्यस्तो सोर्ट थिएन। सो मैले उसलाई यसरी भनेर एक्सप्लेन गर्न खोजेको थिएँ। सो या त्यही हो।
म्याडमको अलिकति यहाँ मैले इन्टरप्ट गरेँ, ब्याट्री सकिन लाग्यो कि जस्तो देखिन्छ त्यहाँ होइन। अब
ए हजुर।
अनि अर्को अब आजभोलि चाहिँ त्यो तपाईँको गुगल इफेक्ट भन्ने छ एउटा। गुगल इफेक्ट भनेको ए जे पनि अब इन्टरनेटमा छँदैछ, सम्झिन किन पर्यो र भन्ने खालको त्यो किसिमको एउटा मेन्टालिटी मान्छेहरूमा हुँदै गएको होइन। त्यसलाई अब गुगल इफेक्ट भनेर नाम दिएका छन् कसै कसैले चाहिँ। अब त्यो ठ्याक्कै एकाडेमिक लिटरेचरमा चाहिँ छ कि छैन मैले हेरेको छैन।
हजुर।
अनि अब मोरओभर तपाईँले अघि न भनिहाल्नुभयो त्यो टिकटकहरूको जुन हाम्रो अटेन्सन स्प्यानलाई एकदमै कम गराउने खालको प्रविधिहरू चाहिँ बटमलेस स्क्रोलिङका कुराहरू पनि अहिले आइरहेको छ। त्यो चाहिँ पछि नै आएको हो। अब हाम्रो एउटा चाहिँ समस्या के हुँदो रहेछ भन्दाखेरि हामी त्यो समय बाँचेर आउँदा आउँदै पनि कतिपय कुराहरू त हामीले त्यो बिर्सिसकेका हुँदो रहेछौँ कि। अब स्मार्टफोन कहिलेदेखि बोक्न थालियो भन्ने कुरा, पहिलो स्मार्टफोन के बोकेको थियो भन्ने चाहिँ याद छ मलाई, तर कहिले बोकेँ भन्ने चाहिँ मलाई याद छैन। त्यो भएको हुनाले अब सोसल साइन्टिस्टहरू चाहिँ अलि उनीहरूको चाहिँ अलिकति एनालिटिकल स्किल अलि बढी हुन्छ, अनि अब इन्टेन्सनल्ली पनि उहाँहरूले खोज्नुहुन्छ नि त, ठ्याक्कै स्मार्टफोन कहिलेदेखि सुरु भएको अनि ऱ्याम्प्यान्टली यसको ग्रोथ कहिलेदेखि भयो, अनि त्यसपछि कहिले चाहिँ यसको क्लाइमेक्स भयो भन्ने खालको त्यो किसिमले एनालिसिस गर्नुहुन्छ सोसल साइन्टिस्टहरूले।
हो।
अब तर अब आम मान्छेहरूले, एउटा कमन म्यानले त अब माइन्डलेसली युज गर्छ, बिर्सिँदै जान्छ। त्यही त हो नि, हिँड्दैछ पाइला मेट्दैछ भन्ने उखानमा जस्तै।
हो, एक्ज्याक्टली। अनि अहिले जुन यो गुगल इफेक्ट भन्नुभयो नि सरले, अहिले एआईको जमानामा त त्यो इफेक्ट त झनै स्ट्रङली देखिन्छ। अब जतिको हाम्रो ए गुगल गरे नि भइहाल्छ नि भन्नेको सोच थियो maybe 3, 4, 5, 6 years ago, अहिले त त्यति पनि आउँदैन जस्तो लाग्छ मलाई है।
हो, म्याडमलाई यो विषयमा नि एउटा अनुभव सेयर गरिहाल्छु म।
च्याट।
मैले होइन आर सिक्दै गरेको कुरा म्याडमसँग मैले होइन गरेँ होइन।
हजुर। हजुर।
यो आर सिक्दाखेरि राम्रै हुन्छ कि जस्तो लागेर आर सिक्न सुरु गरेँ, तर बिचैमा यो एआई आइदियो। अनि अलिअलि बेसिक्स त मैले सिकेँ आरको। अनि अब एउटा बेसिक्स जानिसकेपछि चाहिँ अब सिम्पली जेमिनाई अथवा तपाईँको च्याट जिपिटी, अब अहिले त फेरि डिपसिक भन्ने पनि आयो होइन। अब यिनीहरूमा गएर चाहिँ राइट एन आर स्क्रिप्ट भनेर भनिसकेपछि उसले चाहिँ पुरै स्क्रिप्ट रेडी गरिदिन्छ। अनि त्यसपछि आफूले त्यहाँ आरमा राखेर रन मात्रै गरे भयो। त्यसै गरी मैले एउटा ऊ पनि निकालेको थिएँ कि अब यो एउटा सानो मेरो प्रोजेक्टको, रिसर्च प्रोजेक्टको चाहिँ मैले पनि अब एउटा ट्रेन्ड स्टडी जस्तै गरेको थिएँ, चेन्ज इन इमोसन्स भनेर होइन। अब प्लट स्लट निकाल्ने कामहरू सबै मलाई त्यो कसरी निक्लिन्छ त्यो पुरा कोडिङ चाहिँ आउँदैन, तर पनि त्यो एआईमा राखेर स्क्रिप्ट निकाल भनिसकेपछि उसले निकालिदियो। अनि त्यहाँ राखेर मैले त्यसलाई रन मात्रै गरेँ। अनि त्यसपछि त्यसले प्लट बनाइदियो, मलाई चाहिएकै जस्तो प्लट बनाइदियो कि।
हजुर। हजुर।
मैले चाहिँ यो जस्तै आजभोलि तपाईँको नेपालमा चाहिँ एउटा सेन्टिमेन्ट एकदमै पपुलर छ नि, पोलिटिकल सिस्टमप्रति हाम्रो एकदमै नकारात्मक धारणा होइन, अथवा चाहिँ देशको माया मान्छेहरूले गर्न छोडे भन्ने कुराहरू। मेरो रिसर्चले चाहिँ के देखायो भने यदि म्याडमले अलिकति थोरै समय मलाई दिनुहुन्छ भने म त्यो प्लट के अरे ट्रेन्ड लाइन सेयर मात्रै गर्छु।
हजुर, sure sir. Sure sir. मैले स्क्रिन स्टप गरेँ, सेयरिङ स्टप गरेँ।
यो चाहिँ अब जस्तै ए हस् हस्, यो इन्ट्रेस्टिङ हुन्छ भनेर म्याडमकै यो जुन पोइन्टमा चाहिँ एड हुन्छ भनेर हो होइन।
हजुर, प्लिज सर।
अब जस्तै म यहाँ चाहिँ पहिला आफ्नो फोटो खोल्छु। सेयर गर्ने चाहिँ कहाँ हुन्छ यो? ए यहाँ माथि रहेछ, ल सेयर माथि आयो। विन्डोजमा गएर एउटा मात्रै विन्डोज सेयर गर्छु म। अब यो देखिरहनु भएको छ म्याडम?
हजुर, आउँदैछ सर।
ए ल, यो चाहिँ मान्छेहरूले 2021देखि देख्यो कि देखिएन?
मैले त देखेको छुइनँ।
ए
स्टुडेन्टहरूले देख्नुभएको छ?
ए सायद तपाईँ यहाँ स्पटलाइटमा भएर हो कि, एकचोटि त म तपाईँलाई स्पटलाइटबाट
एक्जिट। अब गर्नु त।
अहिले देखिएको छ म्याडम?
हजुर, देखियो।
हो ल, यो यस्तो किसिमको प्लट आयो कि मैले आफूले यो आरबाट निकाले हो निकाल्न चाहिँ, तर आफूले कोडिङ गर्न नजाने तापनि 2021 टाइम पोइन्ट वानमा 2021, 2022 टाइम थ्री T3 भनेको 2023, T4 भनेको 2024मा विद्यार्थीहरूसँगै लिएको डेटा हो यो होइन।
हजुर।
अनि मान्छेहरूले देशलाई माया गर्छन् कति गर्छन् अथवा त्यो देशको माया कम भइरहेछ कि छैन भनेर चाहिँ हेर्दाखेरि देशको माया चाहिँ कम भइरहेको छैन। त्यो अब 5 पोइन्ट स्केलमा मेजर गरिएको थियो, कन्सिस्टेन्टली बढिरहेकै भन्ने देखाउँछ। अनि अर्को चाहिँ यो चाहिँ अलि लो क्वालिटीमा आयो जस्तो छ, यो चाहिँ अलि हाई क्वालिटीमा छ पिक्चर होइन। यो नेताहरूप्रति रिस चाहिँ कति भइरहेछ भन्दाखेरि 21देखि 22सम्म चाहिँ अलिकति रिस कम भएको देखिन्छ, थोरै मात्रै, लगभग कन्सट्यान्ट नै जस्तो छ। त्यसपछि 22बाट 23मा भत्तै बढेको छ भने त्यसपछि 24मा आएर चाहिँ अझै बढेको देखिन्छ नेताहरूप्रति भन्ने चाहिँ यो रिसर्चले नै देखायो कि।
हजुर।
अनि यो चाहिँ अब यी दुइटै कुरा अब तपाईँको आजको टपिकसँग पनि ठ्याक्कै मिल्न गयो।
अब हामी हचुवाको तालमा चाहिँ लिडरहरूलाई चाहिँ अब लिडरहरूप्रति नेगेटिभ एटिट्युड बढिरहेको छ भन्ने कुरा गर्ने कि अब त्यसलाई डेटाबाटै प्रुभ गर्ने भन्ने कुरा एउटा भयो होइन। अनि अर्को चाहिँ अब त्यही गुगल इफेक्ट अथवा चाहिँ एआईको डेभलपमेन्टले चाहिँ हामी यतातिर ढल्किरहेका छौँ भन्ने दुईवटा कुरा एकैचोटि यहाँ जोड्न सकियो।
हो, हजुर
म्याडम, अब हजुरलाई नै मैले अब केही त्यो अहिलेको कन्टिन्यू गर्न चाहिँ गरौँ होला म्याडम।
हजुर हजुर, हुन्छ। होइन, मलाई सर एकदम इन्ट्रेस्टिङ लाग्यो, स्पेसली त्यो लिडरको hate, anger, sorry, anger towards leader.
हजुर, anger, हजुर एङ्गर
त्यो कोभिडको रिलेटेड केही छ होला ठ्याक्क त्यही टाइममा 2021, 2022 त्यसपछिको।
21, 22, 23, 24 भन्ने छ होइन। अब त्यो ठ्याक्कै मैले प्लट मात्रै निकालेको छु, त्यसलाई अब इन्टरप्रेट त मैले गरेको छैन।
हजुर
अब त्यो कन्टेक्स्ट के थियो यताउति भन्ने कुरा चाहिँ अब मैले लिटरेचरतिर हेर्नु पर्यो, अब त्यो कन्टेक्स्टहरू चाहिँ हेर्नु पर्यो, अनि त्यो आधारमा म इन्टरप्रेट गर्छु।
हजुर
अहिलेलाई चाहिँ त्यो प्लट मात्रै निक्लेछ म्याडम।
हजुर हजुर, sir, very interesting sir, thank you. मलाई अपडेट गरिदिइराख्नु होला।
ए हुन्छ म्याडम, स्योर।
त्यस भए म स्टुडेन्ट्सहरूलाई फ्लोर दिन्छु। Any questions at the moment or not? अनि यदि क्वेसन्सहरू छैन भने चाहिँ नि अस्मिताजी, यहाँ दुईजना मैले अस्मिता अस्मिता भनेर देखेको छु है, उहाँ सेम हुनुहुन्छ कि डिफ्रेन्ट अस्मिताजहरू हुनुहुन्छ स्योर भएन। र आयुषजी, शान्तिजी र जेहेन्द्रजी, प्लिज एनी क्वेसन्स? अनि यदि क्वेसन्स छैन भने चाहिँ तपाईँहरूले आफ्नो रिसर्च इन्ट्रेस्टको बारेमा पनि मलाई यसो सुनाइदिनु न पाले पिलो। Ayush, you can go first.
म म्याम अब रिसर्च क्वेसन भन्दा पनि अहिले मलाई खास अब कतिपय कुराहरू तपाईँको हेरेर अलिकति क्लियर पनि भयो रिसर्चको कुराहरूमा होइन, अलिकति कन्फ्युजन छ कतिपय कुराहरू, अनि त्यो कुराहरू चाहिँ क्लियर पनि भयो।
हजुर
अनि दुई तिनवटा मलाई तपाईँको त्यो एक्जाम्पल दिएको कुराहरू पनि अलिकति चित्त बुझ्यो, त्यो न्यु रोडको कुराहरू होइन। अब किनभने युथ अब रिसेन्टली अहिले नेपालमा त्यही कन्टेक्स्टमा मात्रै गइरहेको छ, त्यसले गर्दाखेरि पनि धेरैजनाले रिसर्च आइडिया पाउने जेनरल अलिकति अब ओके रिसर्च आइडियाहरू यसरी लिन सकिँदो रहेछ भन्ने आइडिया पनि हुन्छ होइन।
हजुर,
अनि तपाईँको पर्सनल रिसर्च पनि मलाई मन पर्यो होइन, अब त्यो बेस्ट अफ लक त्यसको लागि चाहिँ धेरै नै होइन।
thank you.
अनि अरू त त्यस्तो खासै क्वेसन गर्नुपर्ने त केही छैन। म चाहिँ खै अब खास यो ब्याचलर्सको स्टुडेन्टहरू हुन् हो र सर?
प्रायः हुनुहुन्छ, तर तपाईँहरू दुईजना चाहिँ मास्टर्स डिग्रीको नै आउनुभयो।
म चाहिँ अब सरले लिङ्क पठाएको भएर यसो अब अलिकति कुराहरू बुझौँ भनेर आएको थिएँ। त्यस धेरै कुराहरू कन्टेक्स्टहरू क्लियर पनि भयो।
हजुर
रिसर्चको मा अब अघि अब यसरी कुरा गऱ्यो भने अलिकति अलिक धेरै धेरै आइडिया पनि आउँछ। अब जस्तै तपाईँले अघि एउटा स्कुलको अब त्यो क्वालिटी अफ एजुकेसन बढाउनुको लागि के गर्ने भन्दाखेरि मेटेरियलको कुराहरू आयो, अब यताउता आयो। त्यो कुरामा मैले अब इन्भाइरोमेन्टको कमी देखेँ होइन, किन इन्भाइरोमेन्टलाई जोडेको थिएन।
हजुर
अब भोलिको दिनमा गएर अब रिसर्च गर्ने हो भने त्यो इन्भाइरोमेन्टलाई लिएर अब के यो कुरा रहेनछ, अब इन्भाइरोमेन्ट थप्न मिल्छ कि यो कुरामा, इन्भाइरोमेन्टले पनि खेल खेल्छ कि भन्ने हो। त्यस्तो त्यस्तो आइडियाजहरू अब एज्युम त आफै अब अलिकति गर्नु पर्यो। त्यो जस्ट त्यसको लागि चाहिँ धेरै आइडियाहरू भयो भन्ने कुरो छ। अनि म चाहिँ thank you पनि भन्छु एकदम तपाईँलाई होइन, 1 our time एकदम वर्थफुलै भयो एकदमै होइन।
हजुर हजुर,
त्यति नै हो मेरो, त्यस्तो खासै केही पनि छैन।
thank you, thank you.
Thank you है। एन्ड thank सरलाई पनि धेरै धेरै thank you अलि यस्तो अर्गनाइज गरिदिनु
हजुर हजुर, भेरी भेरी welcome Ayush.
हस् हस्, ए हुन्छ ल।
भएकोमा।
अब अस्मिताको केही प्रश्न छ? अस्मिता गौतम।
नो।
ए हुन्छ ल। जयेन्द्र पोखरेल तपाईँको?
मेरो पनि केही छैन सर, हजुरहरूले इन्फर्मेसन सेयर गरिदिनु भयो, रिसर्च गर्ने स्टाइलमा केही एउटा सानो एक्जाम्पलहरू पनि दिनुभयो, धेरै राम्रो लाग्यो। Thank you भन्न चाहन्छु सर म्याम दुवैजनालाई।
ए ए हस्, तपाईँहरूको रिसर्च इन्ट्रेस्ट चाहिँ के छ?
हजुर,
जयेन्द्रबाटै सुनौँ होला, रिसर्च इन्ट्रेस्ट के छ, के एरियामा तपाईँ रिसर्च गर्न चाहनुहुन्छ, गर्नुभयो भने?
अब भविष्यमा चाहिँ अब के भविष्यमा चाहिँ विद्यार्थीमा चाहिँ के उनीहरूको बिहेभियरले अथवा उनीहरूको कग्नेटिभ प्रोसेस अथवा उनीहरूको अब सिम्पल्ली भन्दाखेरि सुताइले नै केही फरक पार्छ कि पार्दैन भन्ने हिसाबले पनि आफ्नो लोकल लेभलमा रिसर्च गर्न सकियो भन्ने हिसाबले चाहिँ अलिकति बुझ्दैछु। त्यो चाहिँ
स्लिप क्वालिटी र एकाडेमिक अचिभमेन्टसँग तपाईँ।
हजुर हजुर।
ए ल ठिक छ, राम्रो इन्ट्रेस्ट रहेछ तपाईँको।
Very nice.
त्यति नै हो सर अहिलेको लागि।
ए हस् हस्। अनि अब शान्ति, अब ठ्याक्कै थर त यहाँ आइरहेको छैन होइन, शान्तिजीको के छ? हुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ, बोल्न मन लाग्यो भने, नत्र बोल्न मन लागेन भने कर गर्दैनौँ। तपाईँको आवाज चाहिँ आएन।
अनम्युट चाहिँ भयो तर आवाज चाहिँ आएन।
सायद प्राविधिक गडबडी भयो जस्तो छ। ल ठिक छ, तपाईँको आवाज आएन अब।
मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के भयो भने हाम्रो जुन एकाडेमिक एचिभमेन्टमा अथवा एकाडेमिक स्कोर भन्नुभएको थियो नि जेहेन्द्रजीले,
हजुर जेन्द्र, हजुर।
मेरो विचारमा चाहिँ स्लिप क्वालिटीले डेफिनेटली एकाडेमिक उसमा इम्प्याक्ट त पार्छ, त्यो एकदमै नै राम्रो क्वेसन हो है। तर I think स्लिपले चाहिँ नि कग्निटिभ एबिलिटिजमा पनि धेरै नै इम्प्याक्ट पार्छ। मेरो ब्याकग्राउन्ड कग्निटिभ एबिलिटिजमा हो र मैले नेपालमा पनि कग्निटिभ एबिलिटिज रिसर्चलाई चाहिँ बढाउन खोजिरहेको छु। सो इन the future तपाईँको यो रिसर्चले एकाडेमिक उसमा केही इम्प्याक्ट पार्छ भनेर केही निस्क्यो भने चाहिँ नि सायद हामी फ्युचरमा सर र मैले डेटा कलेक्ट गरिसकेपछि चाहिँ कग्निटिभ एबिलिटिजमा पनि केही इम्प्याक्ट पार्छ कि भनेर पनि हेर्न सकिन्छ हामीले फ्युचरमा है।
हुन्छ म्याम।
ल अब प्रश्नहरू अझै छ भने सोध्न सक्नुहुन्छ होइन। अस्मिता चाहिँ तपाईँ नै हो कि अब अर्कै अस्मिता हो? तपाईँले पनि केही छ भने भनिदिन सक्नुहुन्छ। अस्मिता गैरे हो कि भन्ने जस्तो लागिरहेछ हामीलाई होइन, तर अब यहाँ थर नदेखिया हुनाले।
अस्मिता।
अस्मिता के नेउपाने?
Hello sir.
हजुर हजुर, तपाईँ अस्मिता।
त्यस्तो प्रश्न।
हुन्छ, के आफ्नो रिसर्च इन्ट्रेस्ट केमा छ, के विषयमा रिसर्च गर्न चाहनुहुन्छ त्यो सेयर गर्न सक्नुहुन्छ?
मेरो त रिसर्च इन्ट्रेस्ट अहिले साइकोलोजीमै रिसर्च गरिरह भएर त्यसमै इन्ट्रेस्ट हो न सर मेरो र
ए होइन, साइकोलोजीभित्र पनि केही छ कि भनेर सोधेँ हामीले।
त्यस्तो छैन सर अहिले।
ए त्यो क्ल्यारिटी गेन गर्दै हुनुहुन्छ, ठिक छ ल, राम्रो। सुरुमा चाहिँ त्यस्तै त्यस्तै नै हुन्छ होइन, साइकोलोजीमा इन्ट्रेस्ट लागे पनि ठ्याक्कै कुन एरियामा जान चाहन्छु भन्ने कुरामा कहिलेकाहीँ अलमल भइरह्यो अथवा चाहिँ ठ्याक्कै योमा जान पाए हुन्थ्यो भन्ने चाहिँ क्ल्यारिटी नआइसकेको अवस्थामा हुन्छ हामी। अब हामी पनि त्यही फेजबाट आएको हो, बिस्तारै क्ल्यारिटी बढ्दै जान्छ।
हो
ठिक छ म्याडम।
हो, आफूलाई मनमा कता इन्ट्रेस्ट कहाँ छ के सोच्दाखेरि चाहिँ नि ए किन होला है भनेर त्यस्तो त्यस्तो खालको क्वेसन्सहरू कुन कतातिर सोच्दाखेरि आउँछ भनेर यस्तो हेर्दै हेर्दै गएपछि बिस्तारै बिस्तारै क्ल्यारिटी आउँछ। मलाई पनि एकदम फर्स्टमा अनक्लियर थियो। अनक्लियर कस्तो हिसाबमा भन्दाखेरि सबै सबै कुरा टेस्ट गरौँ, सबै कुरा हेरौँ जस्तो हुन्थ्यो। पछि यस्तो सोच्दै गर्दै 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 गएपछि चाहिँ नि लास्टमा आएर कग्निटिभ एबिलिटिजमा पुगेको हो म। त्यो आउँछ आफै बिस्तारै।
हुन्छ म्याडम, अब लगभग आज हाम्रो सक्यो। त्यसो भए म्याडमको केही सेयर गर्नुपर्ने कुराहरू अझै बाँकी छन् कि?
हजुर, मेरो साइडबाट त खासै त्यस्तो सेयर गर्नुपर्ने कुरा त्यस्तो बाँकी त छैन, तर यो स्टुडेन्ट्सहरूलाई यदि यो research methods, research integrity या त अरू कुनै स्पेसिफिक सायद एजुकेसनल अथवा डेभलपमेन्टल साइकोलोजीको कुनै क्वेसन्स छ भने चाहिँ म एभाइलेबल छु। म मेरो इमेल पनि यता पठाइदिन्छु है। सो एनी क्वेसन्स र हेल्प चाहिन्छ भने I'm here.
हुन्छ हुन्छ, यो उहाँले चाहिँ च्याटमा लेखिदिनुहुन्छ, च्याटबाट तपाईँले लिन सक्नुहुन्छ।
हजुर, अनि पछि पनि अब म नेक्स्ट टाइम नेपाल आउँदाखेरि चाहिँ लाइभ भेटौँ भन्ने होप।
हुन्छ, हामी
एक्सक्युज मी म्याम, के हाम्रो यो बिए साइकोलोजीले एमएससी साइकोलोजी पढ्न मिल्छ त म्याम? यो कम्प्लिट भइसकेपछि बिए साइकोलोजीबाट एमएससी साइकोलोजी, के यो बिए साइकोलोजीको चाहिँ यो एजुकेसन चाहिँ तपाईँको यो 4 वर्षको डिग्री चाहिँ एमएससी साइकोलोजीको लागि चाहिँ उयो छ कि छैन भन्ने कुरो एउटा सोध्न मन लाग्यो।
यहाँ नेपालमा ब्याचलर पढेर गएर उता एमएससी साइकोलोजी पढ्न मिल्छ कि मिल्दैन भनेर सोध्दै हुनुहुन्छ। म्याडमको केही छ जानकारी, नलेज भने भनिदिन सक्नुहुन्छ।
मलाई त्यो चाहिँ त्यति स्योर भएन। बाहिर भनेको अब डिफ्रेन्ट ठाउँमा different kind of programs, different रिक्वायरमेन्टहरू हुन्छ है।
तपाईँले ब्याचलर पढेको ठाउँमा?
म चाहिँ जर्मनीको लागि पनि बुझ्दैछु म्याम, जर्मनीको लागि।
ए हजुर, जर्मनीको लागि। जर्मनीको लागि फर्स्टमा त तपाईँको सायद ल्याङ्ग्वेजै हेर्नुपर्छ होला।
हजुर। हजुर, ल्याङ्ग्वेज पनि म I have already B1 complete गरिसकेँ म्याम।
किन? ए हजुर हजुर हजुर। कुन चाहिँ युनिभर्सिटीको लागि सोच्दै हुनुहुन्छ? जर्मनी मात्रै कि अस्ट्रिया पनि सोच्दै हुनुहुन्छ?
अहिले चाहिँ जर्मनी मात्रै सोच्दैछु, भविष्यमा अब के हुन्छ।
हजुर
अहिले म ब्याचलर फोर्थ इयरमा छु म्याम।
हजुर।
हजुर, अब भविष्यमा त्यही भएर एमएससी पनि मिल्छ भन्ने चाहिँ बुझिरहेको हो।
मेरो विचारमा
केही न केही गाइड गर्दै हुन्छ कि भन्ने मात्र।
हजुर हजुर, हजुर हजुर, होइन, मेरो विचारमा चाहिँ सबभन्दा बेस्ट भनेको डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट क्राइटेरिया हुन्छ कि। भने कोही कोहीले चाहिँ नि नेपालको डिग्रीलाई रेकगनाइज गर्छन्, तर धेरै जस्तोले चाहिँ नि गर्दैनन्। सो पढ्न पाए पनि सायद तपाईँको लाइक वान इयर जति चाहिँ क्याचअप कोर्स जस्तो हुन्छ नि, मास्टर्सको लागि रेडी हुने टाइप, मैले एक्ज्याक्टली वर्ड बिर्सेँ, तर वान इयर चाहिँ नि सायद त्यस्तो टाइपको कोर्स लिएर अनि एन्टर गर्न मिल्छ जस्तो लाग्छ मलाई है। तर सबभन्दा बेस्ट चाहिँ तपाईँको एक्ज्याक्ट युनिभर्सिटी कुन चाहिँ कुन चाहिँमा हेरिराख्नु भएको छ, उहाँहरूको एलिजिबिलिटी के छ, कस्तो छ र नेपालको डिग्रीलाई रेकगनाइज गर्छ कि गर्दैन भनेर एकचोटि चेक गर्नु न, किनभने अस्ट्रियामा चाहिँ रेकगनाइज गर्न अलिकति गाह्रै नै छ के। सो ब्याचलर्स सकेर आएर पनि मैले यहाँको कुरामा चाहिँ कतिजनाले फेरि रि गर्नु परेको अथवा एटलिस्ट 1 or 2 years चाहिँ नि फेरि ब्याचलर्स गर्नु परेको भन्ने मैले सुनेको छु। तर एट the same time नेपालमा मेरो एकजना कलिगले ब्याचलर्स र मास्टर्स दुइटै पढेर आएर मास्टर्स रेकगनाइज भएर यहाँ पिएचडी पनि गर्नुभएको छ है। सो त्यो डिपेन्ड्स अन the university जस्तो लाग्छ मलाई।
Okay, thank you ma'am.
University अनि विषय अनुसार पनि फरक हुन्छ होला। ठिकै छ ल, अब त्यो पछि एक्सप्लोर गर्न सकिन्छ।
हो
अझै तपाईँसँग लगभग एक वर्ष बाँकी छ होइन, त्यो कारणले अहिले चिन्ता गर्नु परेन। ल्याङ्ग्वेज स्किल चाहिँ बढाउँदै जानु पर्यो। रिसर्च स्किल बढाउनु भयो भने तपाईँलाई फाइदै हुन्छ।
हो,
अब अझ एउटा आफ्नो इन्ट्रेस्टको एरियामा चाहिँ एउटा रिसर्च पेपर राम्रो जर्नलमा निकाल्नु भयो भने त तपाईँको चान्स अझै बढ्छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
हुन्छ आयुष्मा म्याडम, अब हाम्रो एक घन्टा त पुरा भयो होइन। Thank you very much for coming and sharing your experiences.
हजुर
तपाईँले थियोरिटिकल एस्पेक्टलाई पनि थोरै समयमा कभर गर्नुभयो, त्यसपछि तपाईँले न्यु रोडको इक्जाम्पल दिनुभयो, आफ्नै अनगोइङ पिएचडी प्रोजेक्टको चाहिँ प्लट्सहरू हामीसँग सेयर गरिदिनु भयो। धेरै कुराहरू एकै दिनमा एक घन्टाको समयमा तपाईँले सेयर गर्नुभएको छ। विद्यार्थीहरूले पनि अब आइडिया पायौँ भन्ने कुराहरू गर्नुभयो। अब यस्तो नलेज सेयरिङ चाहिँ बेला बेलामा भइराख्नुपर्छ।
हजुर सर।
यो अभूतपूर्व अथवा यो एकदमै राम्रो तपाईँले जुन काम गर्नु त्यसको लागि फेरि thank you भन्दै आजलाई चाहिँ अब बिदा हौँ। भविष्यमा फेरि पनि हाम्रा यस्ता कार्यक्रमहरू राख्नुपर्छ अनि भन्दै, अनि अब अरू त अब रिसर्चका कुराहरू त हामी पछि कम्युनिकेसन गरौँला।
हजुर सर।
म तपाईँलाई त्यो अपडेट पनि चाँडै प्रदान गर्नेछु। अब कहिलेकाहीँ ढिला हुन्छ, अब अघिल्लो हप्ता चाहिँ त्यही समस्याले गर्दा मैले तपाईँलाई दिइनँ होइन।
हजुर हजुर हजुर।
यही नै हो। Thank you very much madam.
हस्, thank you sir.
र विद्यार्थीहरूलाई पनि तपाईँहरू शनिबारको दिनमा आएर साँझको समयमा आउनुभएको छ, thank you very much.
हो,
जे होस् तपाईँहरूको ज्ञान आर्जन गर्ने, केही सिक्ने चाहनालाई हामी छड्के सलाम भन्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
Thank you very much.
हस्, thank you.
Thank you, sir.